लगानी सम्मेलनको पूर्व तयारी तथा विभिन्न पालिकाहरूको 5 वर्षको असल अभ्यासहरूको सम्बन्धमा चर्चा गर्ने, छलफल गर्ने यस अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष तथा शंखरापुर नगरपालिकाका आदरणीय नगर प्रमुख रमेश रावतज्यू, नगर उपप्रमुख समिता श्रेष्ठज्यू, यस कार्यक्रमलाई सहजीकरण गर्नका लागि आउनुभएका नेपाल सरकारका पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा सर र कार्यक्रममा उपस्थित शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख, महिला बालबालिका शाखा प्रमुख हिम्मत सिंह लेकाली सर, विभिन्न राजनीतिक शंखरापुर नगरपालिका का विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुख, सहकर्मी कर्मचारी साथीहरू, विद्यालयका प्रहरीज्यूहरू, विभिन्न उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी लगायत विभिन्न पेसा व्यवसायमा आबद्ध शङ्खरापुरका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सबैभन्दा पहिला त हामीले यहाँ आज बोल्ने भन्दा पनि सुन्ने हिसाबले हामीले यो कार्यक्रम तय गरेका छौँ। हामी यो लगानी सम्मेलन अर्थात् यो शंखरापुर नगरपालिकाले आर्थिक हिसाबले कसरी समृद्ध बनाउन सकिन्छ, यहाँ कसरी रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ, त्यो हिसाबले हाम्रा लगानीका सम्भावनाहरू के के छन्, त्यो सम्भावनाहरूको पहिचान गर्ने, खोजी गर्ने, छलफल गर्ने र त्यो लगानीको उपयुक्त वातावरणहरू, उपयुक्त नीतिहरू तर्जुमा गरेर लगानी, स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्ने हिसाबले हामीले मुख्य गरी त्यो मनसाय, त्यो उद्देश्यका साथ आजको कार्यक्रम तय गरेका हौँ। सँगसँगै कृष्णहरि बास्कोटा सर, यो मलाई लाग्छ उहाँ 753वटा पालिकामा नपुगेको सायदै कुनै पालिका होला। उहाँ यस्तै यस्तै विभिन्न कार्यक्रममा सहजीकरण गर्ने सन्दर्भमा पनि वा अन्य सन्दर्भमा पनि यो देश विदेशको एउटा प्रचुर अनुभवको खानी छ उहाँसँग। सँगसँगै हाम्रो हिम्मत सिंह लेकाली सर पनि आउनु भएको छ। उहाँले पनि यो विषयमा आफ्ना केही भनाइहरू रह्यो भने उहाँले पनि राख्नुहुनेछ। विशेष गरी कृष्णहरि बास्कोटा सरबाट हामीले यो 5 वर्षको अनुभवमा स्थानीय तहहरूले कस्ता कस्ता अभ्यासहरू गरे, कस्ता अभ्यासहरू असल रहे, अनुकरणीय रहे, हाम्रा लागि पनि त्यसलाई ग्रहण गर्न सक्ने खालले शंखरापुर नगरपालिकाले पनि त्यसलाई ग्रहण गरेर लागू गर्न सक्ने गरी कस्ता अनुभवहरू रहे र कस्ता अनुभवहरू चाहिँ बिर्सन लायक अनुभवहरू पनि रहे। विभिन्न स्थानीय तह, विभिन्न पालिकाहरूले गरेका अभ्यासहरू चाहिँ जुन अभ्यास त्यो चाहिँ हामीले त्यो नदोहोऱ्याउनु पर्ने हुन्थ्यो, त्यस्तो खालका अभ्यासहरूबाट सिक्ने खालका अभ्यासहरू एउटा नगर्ने हिसाबले, एउटा चाहिँ त्यसलाई हामीले यो नगरपालिकामा लागू गर्ने हिसाबले हामीले त्यो दुवै हिसाबले सिक्न, त्यो असल कुराबाट पनि र खराब कुराबाट पनि हामीले सिक्ने हिसाबले कस्ता अभ्यास रहे भन्ने हिसाबले पहिलो सत्रमा चाहिँ कृष्णहरि बास्कोटा सरले त्यो करिब एक डेढ घन्टा जस्तो, डेढ घन्टा करिब 2 घन्टा जस्तो त्यो विषयमा चर्चा गर्नुहुनेछ। र दोस्रो सेसन असाध्यै यो महत्त्वपूर्ण सेसन चाहिँ लगानी सम्मेलन भनेको के हो, लगानी सम्मेलनमा कस कसको भूमिका हुन्छ, नगरपालिकाको स्थानीय सरकारको भूमिका के हुन्छ, कसरी तयारी, यसको चाहिँ तयारी कसरी गर्ने, यसमा सरकारवालाहरूको भूमिकालाई कसरी संयोजन गर्ने भन्ने यावत विषयमा एक हिसाबले पूर्व यो सुरुवाती चरणको अन्तर्क्रिया हो। यो लगानी सम्मेलन आजै नै लगानी सम्मेलनको सबै कुरा सम्भव हुँदैन। यसका लागि हामीले सिरिज अफ डिस्कसन, विभिन्न सिरिजमा हामीले डिस्कसनहरू, छलफलहरू गर्दै यो अन्तर्क्रिया गर्दै हामीले करिब 6 महिना 1 वर्षमा हामीले लगानी सम्मेलन गर्न सक्यौँ भने पनि त्यो नगरपालिकाका लागि सुखद हुनेछ। त्यसले यो शंखरापुर नगरपालिकाको यहाँको आर्थिक सामाजिक विकासका लागि त्यसले महत्त्वपूर्ण कोसेढुङ्गा साबित गर्नेछ। हामीसँग प्रशस्त सम्भावनाहरू छन्। त्यो सम्भावना खोजी गरिदिने, त्यो सम्भावनाको विषयमा जानकारी राख्ने प्रबुद्ध वर्ग यहाँ तपाईँ हामीभन्दा अर्को कुनै वर्ग हुन सक्दैन। त्यसो हुनाले यहाँका सम्भावनाहरू के के हुन सक्छन्, यहाँका समस्याहरू के के हुन सक्छन् भन्ने विषयमा हामीभन्दा बढ्ता अरू कोही जानकार हुन सक्दैन। त्यसो हुनाले त्यो सम्भावनाहरूको बारेमा खोजी गर्ने र समस्याहरूको बारेमा पहिचान गर्ने, हाम्रा सीमाहरूको बारेमा पहिचान गरेर त्यो स्रोत सम्भाव्यताहरू, लगानी भन्ने बित्तिकै स्रोत सम्भावनाका कुराहरू आउँछन्। त्यसो हुनाले स्रोतको खोजी गर्ने विषयमा विभिन्न पालिकाहरूले यस्तो अभ्यास गर्नुभएको छ। सबैभन्दा पहिला रूपन्देहीको तिलोत्तमा नगरपालिकाले यो विषयमा लगानी सम्मेलन गरेर लगानी भित्राउने र उहाँहरूले त्यो करिब आजभन्दा 3-4 वर्ष अगाडि गरेको लगानी सम्मेलनले अहिले पनि त्यहाँ थुप्रै खालका परियोजनामा स्वदेशी तथा विदेशी लगानीहरू प्रचुर मात्रामा आइरहेको र त्यसले एक हिसाबले आन्तरिक रोजगारी सिर्जना गरेको, राजस्वको दायरालाई फराकिलो गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अवस्था छ। यो हिसाबले मैले यहाँ मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू सबै हामी असाध्यै व्यस्त व्यक्तित्वहरू छौँ। यहाँहरूलाई मेरो निवेदन, अनुरोध के हो भने हामीले आजको दिन यो शंखरापुर नगरपालिकाको समृद्धिको लागि, शंखरापुर नगरपालिकाको विकासका सम्भावनाको लागि, शंखरापुर नगरपालिकाको लगानीका सम्भावनाका लागि छलफल गर्ने हिसाबले आजको समय यहाँहरूलाई दिनुहुनेछ। यहाँहरू चाहिँ कार्यव्यस्तता, आफ्नो अन्यत्र धेरै कार्यव्यस्तता भए पनि त्यो समय आज यहाँहरूले हामीले नगरपालिकाले पाउनेछौँ। मुख्य गरी हामीले सुन्नेछौँ र त्यसपछि कार्यक्रमको अन्त्यतिर केही विषयवस्तुहरू रह्यो भने हामी त्यसमा अन्तर्क्रिया गर्नेछौँ। यति भन्दै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आदरणीय कृष्णहरि बास्कोटा सर आउनुभयो, उहाँलाई पनि हार्दिक, उहाँलाई हामीले करिब करिब एक महिना जस्तो 1-1.5 महिनादेखि उहाँलाई हामीले यो कार्यक्रममा ल्याउनका लागि हामीले पहल गरिराखेका थियौँ। उहाँको आफ्नै यो वैदेशिक भ्रमणको कारणले 15 दिन जस्तो बाहिर हुनुहुन्थ्यो। त्यो आउने लगत्तै हामीले समय उहाँसँग समन्वय गरेर उहाँलाई बोलायौँ। त्यो हिसाबले उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, हाम्रो कार्यपालिका सदस्य, नगरसभा सदस्य, आदरणीय राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध आदरणीय व्यक्तित्वज्यूहरूलाई यहाँहरूले त्यो मलाई के विश्वास छ भने हुन त कृष्णहरि बास्कोटा सरसँग यहाँहरूको इन्काउन्टर अथवा यहाँहरूको साक्षात्कार त विभिन्न फोरममा भएको हुनसक्छ।
योजना लगानी सम्मेलन लगानी सम्मेलन पूर्व तयारी अन्तर्क्रिया नेपालगञ्ज
उहाँसँगको बसाइ चाहिँ त्यो हामीले 3-4 घन्टाको करिब करिब भनेका छौँ।
अर्को के
3-4 घन्टाको बसाइ हामीलाई त्यो 1 घन्टा जस्तो पनि लाग्ने छैन। उहाँको त्यो ऊर्जाशील त्यो शैलीका कारणले गर्दा यद्यपि आजको दिन आजको समय यहाँहरूले दिनुहुनेछ भन्दै यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु।
बत्ती अलि सक्यो, बत्ती ठप्पा सक्यो।
धन्यवाद, नमस्कार।